हामी चाहिँ अहिले यहाँ टिचिङ हस्पिटलमा छौँ होइन। उर्मिलालाई चाहिँ मैले यहाँ इमर्जेन्सीमा लिएर आएर राखेको छु है। इमर्जेन्सीमै हो है। अक्सिजन लेभल पनि देखाइरहेको छ अरे। के अक्सिजन आउने?
नाम के हो?
उर्मिला खत्री।
भरम।
हजुर। चाहिँ यस्तो भिड छ यार, भेडा बाख्रा कोच्या भन्दा बढी भिड चाहिँ यहाँभित्र हस्पिटलमा छ होइन। अब हामी अब मेडिकल लाइनमा डक्टरले भने मान्नु पऱ्यो, 1 किलो चेकअप दिइसक्नुभयो डक्टरले चाहिँ होइन। चेकअप गराउनै पऱ्यो होइन। बिरामी लिएर आएपछि यो मध्येमा म 2-3 ता चाहिँ म छुट्याएर चाहिँ गर्नेवाला छैन। अब यहाँ चाहिँ आएको नि लाइन, भित्रको भिड त्यत्तिकै हो। अब यत्रो गर्दा पनि यो ग्रिन जोन अहिले यता सरेको छ क्या, अझै गर्दा पनि त्यहाँनिर भेडा बाख्रा कोच्या जस्तै छ। अब त्यहाँनिर भनेपछि कति चाहिँ मान्छे होला क्या यहाँनिर। अब पैसा तिर्ने लाइन, यहाँ औषध लिने लाइन, त्यहाँ लाइन, अब लाइनमै जान्छ लगभग हाम्रो चाहिँ समय भनौँ भने हस्पिटल आएपछि चाहिँ। आज चाहिँ यहाँ नयाँ कुरा थाहा पाएँ होइन, इमर्जेन्सीको काउन्टर चाहिँ यहाँ पारी पनि छ अरे भन्दैछन् होइन। अब यहाँनिर जान्छु म, यहाँ चाहिँ सायद लाइन नहोला भन्ने आश गरेको छु। हेरौँ के हुन्छ यहाँ चाहिँ है। यहाँ चाहिँ बरु खाली खाली रहेछ ल। गड यहाँ चाहिँ खासै लाइन छैन रहेछ होइन। मैले चाहिँ यहाँ चाहिँ फट्ट पैसा तिरिहालेँ होइन। यहाँ चाहिँ फार्मेसी छ, अब यहाँ फार्मेसीमा मेडिसिन लिन्छु है। अब एक झोला मेडिसिन पनि लिइसकेँ, चेकअपहरू सबको पैसा पनि तिरिसकेँ। अब भित्र गएपछि डाक्टर साहबले के भन्नुहुन्छ हेरौँ। डक्टरले चाहिँ गलत चिन्ह लगाइदिनु भयो अरे हाम्रो चेकअप चाहिँ एउटा चाहिँ होइन, त्यही भएर अब त्यो चाहिँ म एक्सचेन्ज गराउन जाँदैछु। अब हुन त डक्टर पनि त्यहाँ भित्र भिड त्यत्तिकै हो, भ्याइ नै भ्याइ हुन्छ, यस्तै मिस्टेकले गर्दाखेरि नै हो क्या। अब धन्न अहिले त चेकअपको मिस्टेक भयो, यो चाहिँ मैले दोहोऱ्याएर सोधेँ होइन, नत्र तनाव हुन्छ। यहाँ चाहिँ धन्न खाली हुन्छ। खासमा गर्नु भने चाहिँ इसिजी रहेछ, इइजी भएछ। मैले फोकटा 1600 रुपियाँ तिरेँ नि त होइन। अब यो चाहिँ रिफन्डको कागज बनाएर ल्याउनु भने डक्टरलाई त्यहाँ रिफन्डको कागज बनाएर यो भोलि पैसा फिर्ता लिने गरेर चाहिँ कागज बनाउनु भने अब गर्नु त पऱ्यो, पैसा त छोड्ने कुरा भएन होइन। त्यहाँ डक्टरलाई भन्छु म चाहिँ। अब अर्को पेपर बनाउनु लाग्छ। खासमा चाहिँ मैले आज यो टोपी नलाएको चाहिँ गर्मी भएर क्या, कुद्दा कुद्दा यहाँ चाहिँ गर्मी भइसक्यो मलाई होइन। अब अर्को पनि पेपर बनाउनु लाग्छ, रिफन्ड पनि छाप हान्छु एकछिनमा।
धेरै चिसो भइसक्यो। अनि सुन्नु पनि तिमीहरू टेबल राखेर यति बस्छ।
यो चाहिँ भर्खरै हातको यस्तोबाट झिकेको ब्लडको चेकअपको होइन, यो होइन, यो चाहिँ तुरुन्तै लगेर चाहिँ त्यहाँ माथि के भन्छ ओटीमा लगेर चाहिँ दिनुपर्छ होइन। यसको चाहिँ रिपोर्ट निकाल्नलाई यो चाहिँ एकछिन ढिला भयो भने ब्लड क्लट भयो भने फेरि खोताल्नुपर्छ। यो खोताल्न चाहिँ एकदमै अप्ठ्यारो छ उर्मिलालाई चाहिँ, त्यही भएर अब म चाहिँ जाँदैछु कुदेर। 20 मिनटपछि आउने होइन त यहाँ अब। हस्
छातीको माथि गर्नुपर्छ।
हजुर। ए डक्टरले दिनुभएको ब्लड चेकअप चाहिँ यहीँ बुझाउने हो होइन। अब अहिले बल्ल बल्ल एउटा रिपोर्ट चाहिँ आयो उर्मिलाको होइन, एबिजीको चाहिँ। अब के भन्नुहुन्छ डक्टरले हेरौँ।
बेलुकाको चाहिँ 10 बज्न आँट्यो होइन। 10 बजे चाहिँ पनि हस्पिटलमा चाहिँ यत्तिकै हो चलपल चाहिँ होइन। इमर्जेन्सी अगाडि चाहिँ होइन बिरामी आउने जाने होइन यत्तिकै हुन्छ। हाम्रो चाहिँ सबै चेकअपहरू चाहिँ गर्न दिइसक्यौँ, त्यही भएर अब यो 10-15 मिनट चाहिँ अलिक रेस्ट टाइम जस्तो हुन्छ, अलिकति बस्न पाइन्छ यतिखेर चाहिँ भनौँ न, कुद्नु पर्दैन। अब उर्मिलाको रिपोर्ट चाहिँ रेडी हुने बेला चाहिँ भयो होइन। अब यही मेसिनमै हो रिपोर्ट हेर्ने, हेरौँ रिपोर्ट आएको छैन है। स्क्यान गरेँ, मेसिनले चाहिँ रिपोर्ट नदेखायो कि के हो थाहा भएन होइन। त्यही भएर म चाहिँ यहाँ फेरि यहाँ दिदीलाई उहाँ उता गएर देखाएर फेरि यहाँ बोलाएको छु, उहाँ आउँदै हुनुहुन्छ। रिपोर्टहरू चाहिँ आइसकेको छ होइन। त्यहाँनिर गर्दा आएन, अब यहाँ गर्दा चाहिँ रिपोर्ट आयो। अब यो चाहिँ म डक्टरलाई देखाउँछु के भन्नुहुन्छ हेरौँ। यो चाहिँ एक्सरेको नि रिपोर्ट आइसक्यो होइन। अब डक्टरलाई देखाउँछ हामी के भन्नुहुन्छ। अहिले चाहिँ रातिको लगभग चाहिँ 12:30 जस्तो भयो होइन। अब उर्मिलाको रिपोर्टहरू चाहिँ सबै आइसक्यो। रिपोर्ट चाहिँ जे होस् ठिकै छ प्रायः भनौँ न होइन। त्यही पनि अब डायलिसिस गर्नुपर्छ कि भनेर चाहिँ भन्दै हुनुहुन्छ डक्टरले चाहिँ। अब मेडिसिनको डक्टर आएर चाहिँ हेर्नुहुन्छ अरे एकछिनपछि होइन। अनि त्यसपछि चाहिँ के गर्ने भनेर चाहिँ कन्फर्म गर्छु भन्दै हुनुहुन्छ। उर्मिला चाहिँ अहिले चाहिँ अलिकति रिलिफ भयो भनेर चाहिँ निदा जस्तो भइरहेको हुन चाहिँ। अब हेरौँ के हुन्छ एकछिनपछि। सायद अब हुन त हाम्रो भोलि बिहान डायलिसिसकै पालि छ होइन। बिहान डायलिसिस चाहिँ गर्न चाहिँ लगभग अहिले 5 बजेपछि डायलिसिस गर्नै पर्ने हुन्छ। उर्मिलाको तालो पनि छँदैछ भने चाहिँ त्यही पनि अब अहिले एकछिनमा सायद हेरौँ डक्टरले नै डायलिसिस लेखिदिनुहुन्छ कि के हुन्छ त्यो चाहिँ स्योर छैन होइन। अब एकछिन कुर्नै पर्ने हुन्छ। सायद अब आधी घन्टा 45 मिनटमा चाहिँ माथि मेडिसिनको डक्टर आएपछि चाहिँ उहाँले चाहिँ डिसिजन लिनुहुन्छ अरे है। नत्र भने मैले चाहिँ अलिकति हल्का भए जस्तो भयो, घर लगेर सुताउनु मिल्छ कि भनेको। हाम्रो दिदीको घर त यहाँ नजिकै छ नि त, यहाँ फेरि इमर्जेन्सीमा 3 जना 4 जना कोचेर हैरान भयो क्या भनेर ट्राई गरेको, त्यसरी लान मिल्दैन अरे भन्नुभयो डक्टरले है। अब हेरौँ के हुन्छ। हाम्रो त अब यसै नै मेडिसिनको डक्टरले मात्रै हो अरे होइन, डायलिसिस भनेर लेखिदिने रे होइन। अब यसो पनि हाम्रो त अब एकछिनमा 5 बजेपछि त डायलिसिसको तालो त यसो पनि छ नि त होइन। त्यही भएर अब लगभग अब धेरै बेर पनि छैन होइन। त्यही भएर चाहिँ अब डायलिसिस त गर्नु पऱ्यो होइन। अब यहाँबाट डक्टरले नलेख्दै पनि अब मेडिसिनको डक्टर चाहिँ कतिखेर आएर चाहिँ डायलिसिस लेखिदिन्छ भन्ने चाहिँ भर हुँदैन अरे। अनि यहाँ इमर्जेन्सीमा रहिरहन्जेलसम्म चाहिँ मेडिसिनको डक्टरले डायलिसिस नलेखिदिएसम्म माथि डायलिसिस गरिदिँदैन होइन। त्यही भएर चाहिँ अब हाम्रो जिम्मामै बसेर भए पनि उर्मिलालाई चाहिँ डिस्चार्ज गराएर एकछिनमा चाहिँ यहाँ डायलिसिस गराउनु लान्छु पहिला म। अनि त्यसपछि फेरि गाह्रो भएछ भने चाहिँ सिधै उता डक्टरलाई देखाउँछु म। हाम्रो ओपिडी देखाउने मेन डक्टर हुनुहुन्छ नि, उहाँलाई नै भन्छु म होइन। अब चाहिँ यहाँ डिस्चार्ज गराएर लान्छु, नत्र भने मेडिसिनको डक्टर आउनु चाहिँ भर भएन क्या यहाँ चाहिँ। हाम्रो त अब यसै नै मेडिसिनको डक्टरले मात्रै हो अरे होइन, डायलिसिस भनेर लेखिदिने रे होइन। अब यसो पनि हाम्रो त अब एकछिनमा 5 बजेपछि त डायलिसिसको तालो त यसो पनि छ नि त होइन। त्यही भएर अब लगभग अब धेरै बेर पनि छैन होइन। त्यही भएर चाहिँ अब डायलिसिस त गर्नु पऱ्यो होइन। अब यहाँबाट डक्टरले नलेख्दै पनि अब मेडिसिनको डक्टर चाहिँ कतिखेर आएर चाहिँ डायलिसिस लेखिदिन्छ भन्ने चाहिँ भर हुँदैन अरे। अनि यहाँ इमर्जेन्सीमा रहिरहन्जेलसम्म चाहिँ मेडिसिनको डक्टरले डायलिसिस नलेखिदिएसम्म माथि डायलिसिस गरिदिँदैन होइन। त्यही भएर चाहिँ अब हाम्रो जिम्मामै बसेर भए पनि उर्मिलालाई चाहिँ डिस्चार्ज गराएर एकछिनमा चाहिँ यहाँ डायलिसिस गराउनु लान्छु पहिला म। अनि त्यसपछि फेरि गाह्रो भएछ भने चाहिँ सिधै उता डक्टरलाई देखाउँछु म। हाम्रो ओपिडी देखाउने मेन डक्टर हुनुहुन्छ नि, उहाँलाई नै भन्छु म होइन। अब चाहिँ यहाँ डिस्चार्ज गराएर लान्छु, नत्र भने मेडिसिनको डक्टर आउनु चाहिँ भर भएन क्या यहाँ चाहिँ। मेडिसिनको डक्टर चाहिँ कतिखेर आउने हो के आउने हो चाहिँ एकदमै भर भएन होइन। अनि त्यही भएर चाहिँ उर्मिलालाई चाहिँ अब त्यहाँनिर अब डायलिसिस पनि नलेखिदिने रे अहिले भन्ने कुरा भयो होइन। त्यही भएर अब मैले चाहिँ आफ्नै रिक्समा चाहिँ अहिलेलाई चाहिँ उर्मिलालाई चाहिँ डिस्चार्ज गराएर चाहिँ हाम्रो दिदीको घर छ यही छेउमा, त्यहाँ दिदीको घरमा लगेर सुताउँछु। अनि अब एकछिनमा अब ल्याएर डायलिसिस सुरु गर्छु है। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउँछु। उर्मिलालाई नै अलिक ठिक भए जस्तो भएर चाहिँ लान खोजेँ अब मैले खासमा। चेस्ट पेन भएको छ त बुढी अहिले छैन है भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउँछु।
भिडियो हेरिदिनु भयो, thank you so much for watching। आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। हाम्रो बिरामी चाहिँ यस्तै हो है सधैँ नै।